परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामी सबलाई वास्ता गर्ने परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हामीलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर, हामी पापी, हाम्रो पापहरूलाई क्षमा दिइकन स्वतन्त्र गराउनुहुने परमेश्वर उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि युट्युबमा, त्यस्तै अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई सुन्दै हुनुहुन्छ, यहाँ आशिषित हुँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको जीवित वचन सुन्न तयार भएका छौँ। आमेन। तपाईँहरू सबैजना तयार हुनुहुन्छ? म बोल्नलाई तयार छु र प्रार्थना गर्नुहुने, आराधना गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन्छु। तपाईँहरूको आराधना र प्रार्थनाको र तपाईँहरू जोइन हुनुभएको कारणले गर्दा हामी सबैमा पवित्र आत्माले काम गरिरहनु भएको छ। हामी सबैलाई जोस दिनुभएको छ, जाँगर दिनुभएको छ, सुन्नलाई, भन्नलाई, सुनेको कुरो लेख्नलाई, मनन गर्नलाई, किनभने पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। यदि उहाँ हुनुहुन्न थियो भने यो हुन सक्ने थिएन। त्यसकारण प्रियजनहरू, आउनुहोस् हामी आजको वचनमा परमेश्वरको आत्माले अथवा प्रभु येशूको वचनले आज हामीलाई के भन्दै हुनुहुन्छ भनेर हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनमा हामी हेर्नेछौँ, आजको वचन हेर्नेछौँ यूहन्नाको पुस्तकको 16 अध्यायको 5 देखि 7 सम्म। 5 देखि 7 सम्म हेर्दै गर्दाखेरि योभन्दा अगाडि 16 अध्यायको 1 देखि 4 सम्म हामीले के कुरा गरेका थियौँ त भन्दा आपतमा हामीलाई स्थिर गराउने को हो? आपतमा हामीलाई आपत विपत परेको बेलामा हामी कहाँबाट स्थिर हुन सक्दछौँ भन्ने कुराहरू हामीले गरिसकेका छौँ। उहाँ परमेश्वरको वचनै हुनुहुन्छ। अब आज तपाईँहरूको माझमा म बताउन चाहन्छु, यदि आपत विपदमा पर्दाखेरि परमेश्वरको वचनले हामीलाई मार्गनिर्देश गर्छ, यानि कि बल दिन्छ, ढालको काम गर्छ भने आजको वचनले चाहिँ के बताउँदछ त भन्दाखेरि नमागीकन पाएको ठुलो आशिष के हो? आउनुहोस् हामी यूहन्नाको 16 को 5 देखि 7 सम्म हामी हेरौँ। यहाँ यसरी लेखिएको छ, जबकि प्रभु येशू आफ्ना चेलाहरूसँग हुनुहुन्छ, निस्तार चाडको बेला हुन लागेको छ, उहाँलाई पक्रेर लानेवाला छन्, उहाँ छोडेर जान आँट्नु भएको छ, समय आइसकेको छ, सङ्घारमै पक्रिने मान्छे आइसकेको छ, अनि त्यो देखा परेको छैन तर आइराखेको छ। प्रभु येशूलाई थाहा छ। त्यो बेलामा प्रभु येशूले भन्नुहुन्छ, चेलाहरू एकदमै भित्र हृदयमा उनीहरूलाई एकदम शोक भइराखेको छ। त्यस्तो अवस्थामा प्रभु येशूले भन्नुहुँदैछ, अब म मलाई पठाउने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले पनि मलाई सोधेनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको शोक, हृदय शोकले भरिएको छ। तापनि तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूकामा आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरूकामा पठाइदिनेछु। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको यो 181औं एपिसोड, 181औं भागमा प्रियजनहरू आजको हामी हेर्नेछौँ। आजको शीर्षक रहेको कुराहरू हामी बताइसकेका छौँ, त्यो हो नमागीकन पाएको ठुलो हित, ठुलो आशिष के हो। आज प्रियजनहरू, मानव जातिले एउटा आशिष पाएको छ, त्यो आशिष उसले मागेको थिएन, त्यो माग्दै मागेको थिएन, माग्ने पनि थाहा थिएन। त्यो सबैभन्दा ठुलो आशिष परमेश्वरले दिनुभएको छ। प्रियजनहरू, त्यो आशिष भन्दा ठुलो आशिष हामीले प्राप्त गरेको जतिसुकै ठुलो आशिष भए पनि त्यो आशिष भन्दा ठुलो कहिल्यै पनि हुने छैन। त्यसकारण आज हामीले त्यो ठुलो आशिषको बारेमा हामी हेर्नेछौँ। आज तपाईँहरूको माझमा म लिएर आएको छु पाँचवटा पदबाट। पाँचवटा पदबाट हामी हेर्नेछौँ प्रियजनहरू। र पहिलो पाँचवटा पोइन्टबाट, पहिलो पोइन्ट मेरो रहेको छ कि 5 पद र 6 पदबाट। पहिलो पोइन्ट मेरो रहेको छ 5 पदबाट 6 पदबाट हामी हेर्नेछौँ प्रियजनहरू। यहाँ चाहिँ विशेष गरी म हेर्दैछु 5 पदबाट नै, 5 पदलाई नै म फोकस गरिराखेको छु। र पहिलो पोइन्टले भन्दछ, जब विदाई परित्याग जस्तो लाग्छ। जब विदाई परित्याग जस्तो लाग्छ, अर्थात् यसको भन्नुको मतलब के हो त भन्दा, जीवनमा कोही मान्छे, तपाईँले मन परेको मान्छे तपाईँसँग बसेको छ 3.5 वर्ष, तपाईँले मन परेको मान्छे 3.5 वर्ष बसेको छ, अब ऊ चाहिँ बिदा लिने बेला भयो भने कस्तो लाग्छ? परित्याग गर्नु पर्यो होइन? आफूले मन परेको मान्छेलाई त्याग्नु पर्यो, परित्याग गर्नु पर्यो। त्यो विदाई भनेको परित्याग, त्यागियो, मिस भयो, अब चाहिँ भोलिदेखि छुट्टिने भयो। यस्तै के हुन्छ?
यसले के हुन्छ प्रियजन, तपाईँले विचार गर्नुभयो होला, तपाईँले आफ्नो कोही मान्छेलाई अमेरिका अथवा कुनै ठाउँमा पठाउनु पर्दाखेरि एयरपोर्टमा तपाईँ जानुहुन्छ भने, उसलाई पुर्याउन जानुहुन्छ भने किन जानुहुन्छ? के पुर्याउन गएको हो तपाईँ? होइन। अन्तिम स्टेपसम्म साथ दिनुभएको, अन्तिम बिन्दुसम्म साथ तिमीसँग म छु भन्नुभएको। यसको मतलब के हो? कसलाई पुर्याउन जान्छ त भन्दा अत्यन्तै प्रेम गरेको मान्छेलाई पुर्याउन जान्छ, नत्र पुर्याउन जान्छ? जाँदैन, जाँदै गर भन्छ, जाऊ तिमी म यतै बस्छु भन्छ। यसकारण उहाँसँग पुर्याउन जाँदा तपाईँ के गर्नुहुन्छ? हा हा जाऊ जाऊ बाई बाई जाऊ जाऊ भन्नुहुन्छ? भन्नुहुन्न। के गर्नुहुन्छ? माला लगाइदिनुहुन्छ, उसँग रुनुहुन्छ, कराउनुहुन्छ, अनि त्यसपछि आएर कति हृदय कति भरिन्छ होइन? त्यो दुःख भएर हो, मान्छे मरेर हो? होइन नि। त्यो एउटा बिछोड, विदाई भनेको एउटा बिछोड हो, त्यो एक किसिमको परित्याग हो। प्रियजनहरू, प्रभु येशू पनि के गर्दै हुनुहुन्छ? त्यहाँबाट जाँदै हुनुहुन्छ। चेलाहरूले अब थाहा पाइसके प्रभु येशू अब छुट्दै हुनुहुन्छ हामीबाट। उनीहरूको हृदयमा के भएको छ भने एकदम कस्तो भएको छ भने अब हामी र प्रभु येशूको बिचमा हामी त्यागिन्छौँ कि क्या हो? संसारले यति धेरै हेला गर्छ, हामी त्यागिन्छौँ, प्रभु येशू विदाई हुँदै हुनुहुन्छ। यस्तो परिस्थितिमा आफ्ना चेलाहरूसँग प्रभु येशूले भन्नुहुन्छ, चेलाहरूको मनमा प्रभु येशू हेर्नुहुन्छ, हृदय पग्लेको छ, हृदय भरिएको छ, के कुरा गर्ने के कुरा नगर्ने थाहा छैन, के बोल्ने के नबोल्ने त्यो पनि थाहा छैन, बोल्न पनि सकेको छैन। अब प्रभु आफै बोल्दै हुनुहुन्छ, अब आफै बोल्दै हुनुहुन्छ र हेर्नुहोस् त के भन्दै हुनुहुन्छ त्यहाँ, अब मलाई पठाउने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर तिमीले किन सोधेनौ मलाई? तर तपाईँ कहाँ जाँदै? उनीहरूले सोधेनन्। जाँदैछु त म कहाँ, मलाई पठाउने कहाँ म जाँदैछु भनेर भन्दै हुनुहुन्छ प्रभु येशूले। तर उनीहरूले मलाई तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नै सकेनन्, किनभने उनीहरूको मन भरिएको छ। यो अचम्मको वाक्य छ प्रियजनहरू, किनभने पहिले नै यूहन्नाको चाहिँ 13को चाहिँ 36मा, 14को 5मा हामी हेऱ्यौँ भने पत्रुस र थोमसले प्रभु येशूलाई सोधेका थिए, प्रियजनहरू तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दै। तर अहिले उनीहरू मौन छन्, सोध्न सकेका छैनन्, किनभने दुःखले उनीहरूको मन भरिएको छ। सोध्नु भन्ने यहाँ जुन प्रकारको काम छ त्यो चाहिँ केवल जिज्ञासा होइन। सोध्नु भनेको जिज्ञासा होइन, सम्बन्धको खोज हो सोध्नु भनेको। अनि मानिसहरू के भन्छ, चेलाहरूले प्रभु येशूसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धभन्दा उताको सम्बन्धमा खोज्नुपर्छ भन्ने उनीहरूलाई बुद्धि आएन, ज्ञान आएन, दिमाग आएन, किनभने उनीहरूको हृदय शोकाकुल भएको छ। उनीहरूले 3.5 वर्षसम्म आफ्नो एउटा प्रभुलाई चाहिँ के भनेदेखि त्याग्नु परेको अवस्था छ। तपाईँहरूले पनि कतिजनाले अब दिनका दिन तपाईँहरू कतिजनाले आज एयरपोर्टमा हेऱ्यौँ भने हाम्रो बिदाई हाम्रो त्यो गरिराखेका हुन्छ, हाम्रो मन परेको हाम्रो प्रेमिलो मानिसहरूलाई, छोराछोरीहरूलाई बिदा गरिरहेछ, बुवा आमालाई, अनि रोदन हुन्छ प्रियजनहरू, रोदन हुन्छ प्रियजनहरू। अनि यो रोदन चाहिँ मनभरिको केले हुन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो के किसिमको के भने बिछोडको भावना हुन्छ। यस्तो रोदन हुन्छ भने नपठाउनु नि, तर पठाउँछ, फेरि पनि पठाउनु नि, पठाउँछ नि, फेरि पनि रुन्छ। प्रियजनहरू, यो कस्तो समागम हो प्रियजनहरू। पठाउनै पर्ने, छुट्नै पर्ने, बिदा दिनै पर्ने, बिदाई हुनै पर्ने, फेरि पनि रुनै पर्ने। रुनुपर्छ भने बिदा किन दिनु? बिदा दिनै पर्छ भने किन रुनु? तर अह हुँदैन, जब बिदा पनि दिनै पर्नेछ, रुनु पनि पर्नेछ। छोरी बिदा दिनु पर्यो, छोरीलाई विवाह गर्दाखेरि छोरीलाई दुलाहा कहाँ पठाउनलाई बिदा दिनु पर्यो। हामी पूर्वजन्ममा भन्थ्यौँ, अन्माउने कुराहरू भन्थ्यौँ प्रियजनहरू। त्यो बेलामा हाम्रो क्रिस्चियनहरूको पनि बिदाईको बेला हुन्छ। त्यो बेलामा मानिसहरू के गर्छन्, आमा बुवाहरू के गर्छन्, उसका साथीहरू के गर्छन्, रुन्छन्। किन? उनीहरूको मन भरिएको छ, अब छुटेको छ, अब छुट्नेवाला छ। अनि यो किसिमले उनीहरूको मन भरिएको छ। अनि यसरी मन भरिएको बेलामा उनीहरूको केही शब्द आएन। त्यो शब्दले पूर्ण रूपमा उनीहरू चाहिँ के भने शोकमा डुबेको, एउटा पीरमा डुबेको, एउटा चाहिँ विदाईको शोकको समयमा उनीहरू डुबेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। किनभने उनीहरू जब परित्याग जस्तो लाग्छ, अब छुट्ने भयो भनेर, यो शब्दले चाहिँ डुबेको अवस्था जनाउँछ। कस्तो डुबेका छन् चेलाहरू, केमा डुबेका छन् त? जसरी एउटा पानीले चाहिँ भाँडोलाई भर्दछ, त्यस्तै उनीहरू शोकमा भरिएका छन्। चेलाहरू यति दुखी थिए, यति दुखी थिए कि येशूको प्रस्थानको उद्देश्य बुझ्न पनि सकेनन् उनीहरूले। के हुन लागिरहेछ यो, के भइरहेछ यो, किन यो भइरहेछ भनेर उनीहरूले बुझ्न सकेका छैनन्, दिमाग चलेको छैन। त्यस्तो अवस्थामा यो छ प्रियजनहरू। त्यस्तै अवस्थामा प्रभु येशूले भन्नुहुन्छ, म अब जाँदैछु। यो कुरालाई प्रियजनहरू चार्ल्स सेट भन्ने मान्छेले के भन्छन् भने उनीहरूको दुःख आत्मकेन्द्रित थियो। आत्मकेन्द्रित भनेपछि आफू आफू दुखित भएका थिए। उनीहरूले गुमाउने कुरामा ध्यान दिएका थिए, परमेश्वरले दिन लागेको कुरामा होइन, तर गुमाउन लागेको कुरामा ध्यान दिएका थिए। प्रियजन, हामी पनि कतिपय अवस्थामा परिवर्तन हुनुभन्दा अगाडि हामी पनि के गर्छौँ भने केही चिज गुमाएको जस्तो लाग्दछ, तर त्यो परमेश्वरको योजना अनुसार उन्नति हुन सक्छ। प्रियजन, उदाहरणको लागि तपाईँले आफ्नो घरबाट कुनै चिज गुमाएको हुन सक्छ। तपाईँको घरमा आएको पाहुना, तपाईँको घरमा आएको जुन पाहुना हुनुहुन्थ्यो, असल हुनुहुन्थ्यो, त्यो पाहुना चाहिँ 2 वर्ष जति बस्नुभयो, तपाईँलाई सहायता गर्नुभयो, एकदम राम्रोसँग बस्नुभयो, अनि उहाँ जाने बेलामा तपाईँ रुवाबासी भयो, अब घरमा को के होला, को होला, अब कसले उहाँले गरेको जस्तो गर्ला भनेर जानुभयो, प्रिय सोच्नुभयो, दुखित हुनुभयो। तर त्यसको केही समयपछि प्रियजन अर्को एकजना के आउनुभयो त भन्दा असाध्यै त्योभन्दा पनि धेरै असल व्यक्ति आएर तपाईँको घरमा बस्नुभयो र तपाईँले त्यो पहिलाको राम्रो व्यक्ति जो हुनुहुन्छ त्योभन्दा पनि असल व्यक्ति तपाईँले पाउनुभयो। प्रियजनहरू, त्यसले गर्दाखेरि कतिपय अवस्थामा अनि तपाईँको जीवन परिवर्तन हुनको लागि कतिपय चिज त्याग्नुपर्ने पनि हुन्छ। त्याग्नुपर्ने, जस्तो तपाईँले एउटा जागिर थियो, त्यो जागिरलाई त्याग्न मन थिएन, त्याग्नुभयो, अब के होला कसो होला, तपाईँको पिर भयो, तर अर्को हप्तामा के गर्नुभयो तपाईँले झन् राम्रो जागिर पाउनुभयो। भनेपछि त्यो नत्यागेको भए यो पाउँथ्यो भन्ने तपाईँलाई भयो। अब त्यस्तै गरी प्रियजनहरू, साँचो परिवर्तन हुनको लागि, साँचो आशिष पाउनको लागि के गर्नुपर्छ? कुनै चिज त्याग्नुपर्छ भने त्याग्नु पनि पर्छ, ठुलो आशिष पाउनको लागि प्रियजनहरू। त्यसैले यहाँ प्रभु येशूले भनिरहनु भएको छ, म जान्छु, म जान्छु, तर तिमीले मलाई कहाँ जाँदैछौ भनेर तिमीले सोधेनौ। तर यस्तै बेलामा प्रियजन उनीहरूले सोध्न सकेनन्, किनभने उनीहरूको हृदयभरि के थियो त भन्दाखेरि शोक थियो, पीर थियो, विदाईको एउटा बिछोडको अवस्था थियो। तर उनीहरूले यो प्रभु येशू गएर ठुलो आशिष पाउँदैछौँ भन्ने कुराको उनीहरूलाई हेक्का भएको थिएन। उनीहरूलाई त यसको चासो पनि थिएन। उनीहरूलाई त प्रभु येशू मात्रै भए पुग्छ भन्दै थिए उनीहरूले। त्यसै कारण प्रभु येशूले भन्नुभयो, म जाँदैछु, तर तिमीहरूले म कहाँ जाँदैछु, किन जाँदैछु सोधेनौ। अनि जब विदाई परित्याग जस्तो लाग्छ, जब विदाई परित्याग जस्तो लाग्छ, अथवा जब विदाई चाहिँ एउटा छुटा नाम जस्तो लाग्छ, जब विदाई चाहिँ एउटा बिछोड जस्तो लाग्छ, मानिसहरूले केही सोच्न सक्दैन। प्रियजनहरू, मानिसहरूले केही सोच्न सक्दैन। हामीहरू पनि त्यस्तै हुँदछौँ, तर धैर्य हुनुपर्छ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्दछ त? दोस्रो पोइन्टमा हेरौँ, 7 पदमा भनिएको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। हालेलुया। म तापनि तिमीहरूले सोधेनौ मलाई। प्रभु येशूले भन्नुभएको थियो, तिमीहरू म जाँदैछु भन्दा कहाँ जाँदैछु, किन जाँदै हुनुहुन्छ भनेर किन सोधेनौ? सोधेनौ, किन सोधेनौ मलाई थाहा छ, तर पनि म भन्दछु, के कुरा भन्दछु, तिमीहरूलाई म सत्य कुरा के भन्दछु भने म जानमा नै तिमीहरूको हित छ। त्यसकारण दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, विदाईको लाभ परमेश्वरको अद्भुत साटासाट। तपाईँको जुन शोक छ, त्यो शोक चाहिँ परमेश्वरको अद्भुत शक्तिसँग साटासाट हुनेवाला छ। थाहा छैन चेलाहरूलाई विदाईको लाभ के हो त? प्रभु येशूलाई विदाई गर्दाखेरि फाइदा हुनेवाला के छ त? ठुलो फाइदा हुनेवाला छ। बिना फाइदा प्रभु येशू जानु हुनेवाला छैन। बिना उहाँले भन्नुभएको छ म तिमीहरूलाई छोड्दिनँ। त्यसैले येशूले के भन्नुभएको त भन्दा एउटा अचम्मको कुरा प्रभु येशूले गर्नुहुन्छ कि तिमीहरूले नसोधे तापनि म तिमीहरूलाई बताउँदछु, यस्तो सत्य कुरा बताउँदछु, यस्तो सत्य कुरा बताउँदछु कि म त्यो तिमीहरूलाई बताएको कुरा तिमीहरू म गइसकेपछि तिमीहरूले पाउने कुरा यति ठुलो हुनेछ, यति ठुलो हुनेछ कि त्यो भनेर साध्यै छैन। तिमीहरूको हितमा हुनेछ, तिमीहरूको फाइदामा हुनेछ। म बस्दा तिमीहरूलाई फाइदा हुँदैन, जति फाइदा भयो भयो, अब त्यसपछि तिमीहरूलाई झन् धेरै फाइदा हुनेवाला छ, म जानु नै पर्नेछ। यहाँ प्रभु येशूले हित अर्थात् फाइदाजनकको कुरा गर्नुभयो। फाइदाजनकलाई के अर्थ के हो त? यहाँ भन्न खोजेको फाइदाजनक भनेर भन्न खोजेको के हो त भन्दाखेरि यहाँको शब्दले लाभदायक वा उपयोगी भन्ने अर्थ हुन्छ। लाभदायक वा उपयोगी, कति लाभदायक कति उपयोगी, अहिले प्राप्त भएको भन्दा बढ्ता लाभदायक। उदाहरणको लागि प्रभु येशू उनीहरूसँग हुनुहुन्छ, प्रभु येशू हुँदाखेरि उनीहरूले आशिष पाएका छन्, ठिक छ, तर अब प्रभु येशूले भन्नुहुन्छ योभन्दा ज्यादा लाभदायक हुनेछ, योभन्दा ज्यादा लाभदायक म तिमीहरूसँग हुनु शारीरिक रूपमा हुनुभन्दा ज्यादा लाभदायक तिमीहरूले पाउनेछौ, ज्यादा फाइदा पाउनेछौ। तिमीहरूले सोधेनौ तापनि म सत्य कुरा भनिदिन्छु भनेर प्रभु येशूले भन्नुभएको कुराहरू छ। प्रियजनहरू, येशूले यसरी भन्दै हुनुहुन्छ, म जानुपर्छ, तिमीहरूलाई धेरै फाइदा दिनुपर्छ, म गएँ भनेदेखि ठुलो फाइदा हुनेछ। येशूलाई गुमाउनु कसरी लाभदायक हुन सक्छ? अचम्म लाग्छ होइन र? येशूलाई गुमाउनु कसरी लाभदायक हुन सक्छ र? हामीले येशूलाई गुमाउनु पर्छ भनेर शिक्षा कहिले दिएका छौँ र? छैन। तर यहाँ चाहिँ के भइरहेछ त भन्दा येशूलाई गुमाउँदाखेरि लाभदायक हुन्छ, फाइदा हुन्छ भनेर भनिरहेछौँ। अर्थ के हो? सन्दर्भ के हो? विचार के हो? त हामीले येशूलाई गुमाउनु लाभदायक हुन्छ भनेर कहिले भनेको छ? तर अहिले भनिरहेछौँ। कुन सन्दर्भमा भनिरहेछौँ त भन्दाखेरि येशू गइसकेपछि एउटा ठुलो विश्वव्यापी शक्ति आउनेवाला छ। विश्वव्यापी शक्ति, उसैलाई के भन्छ त भन्दाखेरि सहायक भनिन्छ। उसैलाई के भनिन्छ भने पाराक्लेटस भनिन्छ। उहाँकै आगमन सबैभन्दा ठुलो फाइदा हुनेवाला छ। उहाँकै आगमन के हुनेवाला छ? सबैभन्दा ठुलो फाइदा हुनेवाला छ। यो शब्द अब यूहन्नाको 14:16 पनि दोहोऱ्याइएको छ, 14:26 पनि दोहोऱ्याइएको छ, त्यस्तै गरिकन प्रियजनहरू 15:26 पनि दोहोऱ्याइएको छ, यूहन्नाको 16:7 पनि दोहोऱ्याइएको, बारम्बार प्रयोग गरिएको छ। के भनिएको छ? जसले आत्माको विभिन्न भूमिका देखाउँछ, उहाँ पवित्र आत्मा हुनुहुन्छ, आउनुहुनेछ भन्दै भनिएको छ। उहाँले सान्त्वना दिनुहुनेछ, उहाँ वकिल हुनेछ, उहाँ सल्लाहकार हुनुहुनेछ, उहाँले सबैलाई के गर्नुहुनेछ? दोष देखाउनुहुनेछ, सिकाउनुहुनेछ, सबैको वास्ता फिक्री गर्नुहुनेछ, सबैलाई उत्साह दिनुहुनेछ, सबैलाई शक्ति दिनुहुनेछ, सबैमा भर्नुहुनेछ। यी सबै कुराहरू त भनिसकेको छ। तर चेलाले किन थाहा पाएनन् त्यो कुरा? किनभने उनीहरू शोकमा डुबेका छन्। प्रभु येशूले फेरि पनि दोहोऱ्याउँदै हुनुहुन्छ, म गइनँ भने उहाँ कसरी आउनुहुन्छ? उहाँ म गएपछि मात्रै उहाँ आउनुहुन्छ। त्यसले गर्दा प्रियजनहरू, यहाँ रोबर्ट माउन्ट्स भन्नेले के भन्छन् भने येशूको शारीरिक उपस्थितिको सट्टा, हेर्नुहोस् है, येशूको शारीरिक उपस्थितिको सट्टा आत्माको आन्तरिक उपस्थितिले विश्वासको जीवनलाई रूपान्तरण गर्छ। येशूको शारीरिक उपस्थितिको उहाँ त एउटा मानिस हो, अनि उहाँ त प्रभु भएर पनि मानिसको पुत्र भनेर आउनुभएको छ। कसरी फुत्त फुत्त छिर्न सक्नुहुन्छ? त तपाईँ हामीलाई आन्तरिक रूपमा उपस्थिति जनाउनको लागि, आन्तरिक रूपमा हुन त हुन सक्छ तिमी मेरो हृदयमा छौ, हृदयमा त आएको हुँदैन नि, तर वास्तवमा जब पवित्र आत्मा आउनुहुन्छ साँच्चै नै हृदयमा बस्नुभएको हुन्छ, साँच्चै नै हृदयमा बस्नुभएको हुन्छ। यो हामीले चाहिँ तिमीलाई म मन पराउँछु, मेरो हृदयमा तिमी छौ, तिम्रो हृदयमा म छु, तिमी मुटुको टुक्रा मेरो मुटुमै छ, त्यो सबै एलेगोरिकल कुरा हुन्, त्यो सबै भनाइ मात्र हुन्, माया गर्छु भनेको हो त्यो प्रियजनहरू। हामीले माया गरेको मान्छेलाई त्यो भन्छौँ, तर चाहिँ ठ्याक्क ऊ भित्र त आएको हुँदैन नि हृदयभित्र। तर प्रभु के भन्छ, परमेश्वरका आत्मा, प्रभुका आत्मा जो हुनुहुन्छ नि, त्यो हाम्रो हृदयभित्रै आएर बस्नुभएको हुन्छ। लिटरल्ली उहाँको शरीर छैन, उहाँको चाहिँ के भने अरू सबै कुरा छ, तर चाहिँ उहाँ हाम्रो हृदयमा आएर बस्न सक्नुहुन्छ, बस्नुहुन्छ सबको हृदयमा। प्रभु येशू हुनुभएको भएदेखि कसको हृदयमा बस्नुहुन्थ्यो? कसको न कसको। उहाँले सिकाउनुहुन्थ्यो, अचम्मको कार्य गर्नुहुन्थ्यो। कहाँ गर्नुहुन्थ्यो? ठाउँ ठाउँमा गर्नुहुन्थ्यो। अब सबै संसारमा त पुग्न सक्नु नै थिएन, तर संसारमा विश्वव्यापी रूपमा पुग्नु पर्दैन। संसारलाई चाहिँ जस्तो उत्पत्तिको पुस्तकमा चाहिँ भनिएको छ के भनेदेखि, त्यहाँ चाहिँ के भनेदेखि आदिमा परमेश्वर हुनुहुन्थ्यो, पवित्र आत्मा, आत्मा चाहिँ पानीमाथि होभरिङ गरिरहनु भएको थियो, परिभ्रमण गरिरहनु भएको थियो। त्यही आत्मा अब संसारभरि परिभ्रमण गर्नु पर्दैन, आत्मा आत्मामा पस्नु पर्दैन, आत्मा आत्मालाई हेर्नु पर्दैन, आत्मा आत्मालाई सिकाउनु पर्दैन, जोस दिनु पर्दैन। त्यस कारणले गर्दाखेरि प्रिय शारीरिक यहाँ चाहिँ के भन्छ अरे रोबर्ट माउन्ट्सले भनेको कुरा, शारीरिक रूपमा भन्दा आन्तरिक रूपमा परिवर्तन गर्नको लागि, अन्तर आत्मामा नै बस्नको लागि एउटा यस्तो शक्तिको खाँचो थियो, त्यही सबभन्दा ठुलो के हो त भन्दाखेरि आशिष थियो। किनभने आत्माले के गर्छ? पापको दोष देखाउँछ। भन्नुको मतलब यूहन्ना 16:8 हामी हेर्न सक्छौँ, सत्यमा के छ भने मार्गदर्शन गर्ने उहाँ हुनुहुन्छ, पापको दोष देखाउनुहुन्छ। पापको दोष देखाउनुहुन्छ भने पख तँलाई भनेर दोष देखाउने होइन। अघि आराधकले पनि भन्ने हुनुहुन्थ्यो, उहाँले हामीलाई कहिल्यै दोष देखाउनुहुन्न। हो, सही हो, ठिक हो, तर उहाँले हामीलाई दोष देखाउनुहुन्छ। दोष देखाउनुहुन्न, दोष देखाउनुहुन्छ। के हो अर्थ? उहाँले हामीलाई कहिल्यै पनि तँलाई म पापमा फसाइदिन्छु भनेर दोषी करार गर्नुहुन्न, तर उहाँले हामीलाई पाप देखाइदिनुहुन्छ ताकि हामी त्यसलाई छोड्न सकौँ।
ताकि हामी त्यसलाई छोड्न सकौँ। त्यसैले उहाँले पापको दोष देखाउनुहुन्छ, तिम्रो यहाँ कमजोरी छ, तिम्रो यो छ, यो छोड, यो समात, यसो गर, उसो गर, निर्देशन दिनुहुन्छ, न कि अम्ला देखाएर तँलाई पख भनेर भन्ने, यो होइन। दोषी देखाउने, न्याय गर्ने त्यो होइन। प्रियजन, आत्माले संसारलाई त्यसै कारणले दोष देखाउनुहुन्छ। अनि त्यसपछि दोषी देखाएपछि के गर्नुहुन्छ? ऊ झसङ्ग हुन्छ, ओहो मेरो गल्ती यो रहेछ भनेर थाहा पाउँछ। त्यसपछि आएर के गर्छ? सत्यमा मार्ग निर्देश गर्नुहुन्छ। त्यसपछि येशूलाई महिमा दिनुहुन्छ। परमेश्वरको आत्माको काम के हो? परमेश्वरको आत्माको काम हो येशूलाई महिमा दिने। महिमा दिनलाई तपाईँलाई र मलाई निर्देशन गर्ने, सिकाउने, सघाउने, जाँच जोस दिने। यहाँ चाहिँ तिमोथी पेक भन्ने मानिसले के भनेका छन् भनेदेखि प्रियजनहरू, आत्माको कार्य केवल भावनात्मक अनुभव होइन है। आत्माको कार्य केवल भावनात्मक कुरा होइन, यो दोष, रूपान्तरण, मार्गदर्शनमा प्रकट हुने कुरा हो। तपाईँले आफूले आफूलाई दोष देख्नुभयो, पवित्र आत्माले तपाईँलाई के गर्नुभयो? प्रयोग गरेको छ। तपाईँले आफ्नो बीच आफ्नो हृदयमा भएको दोषै देख्नुहुन्न, दोषै देख्नुहुन्न, पवित्र आत्मासँग तपाईँको सम्बन्ध छैन, तपाईँको अब रूपान्तरण हुँदैन। यो बारेमा म अलिक पछि तपाईँलाई बताउँदछु। यदि पवित्र आत्मा आएर के गर्नुहुन्छ? तिम्रो दोष यो छ भनेर देखाउँछ। तपाईँको पाप तपाईँ देख्नै चाहनुहुन्न, देख्दै देख्नुहुन्न, तपाईँको रूपान्तरण हुँदै हुँदैन। तपाईँलाई परमेश्वरले मार्ग निर्देशन गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ, आत्माले प्रकट गर्नुहुन्छ, तर तपाईँ मान्दैनन्, मान्नुहुन्न। मेरो दोषै छैन, मेरो दोषै छैन भन्नुहुन्छ। मैले के गरेको छु र मेरो दोषै छैन? किनभने प्रियजन र परमेश्वरको आत्माको काम के हो त? तिम्रो पाप देखाइदिने हो, तिम्रो पाप, अनि तिम्रो मनमा पाप देखाइदिने। अनि त्यसपछि तर तपाईँ हामीले मान्दैनौँ, पवित्र आत्माले देखाइदिएको पाप मान्दिनँ, म दोषी छैन भनेर भन्छौँ प्रियजन। अनि त्यसपछि के हुन्छ? त्यसको परिणाम के हुन्छ? हाम्रो रूपान्तरण हुँदैन, यानि कि पवित्र आत्माले परमेश्वरको शक्तिले काम गर्नुहुन्न। सांसारिक सांसारिक हुन थाल्छौँ हामीहरू, अनि उहाँको मार्गदर्शन प्रकट हुँदैन। येशूको विदाईपछि आत्माको आगमनले चेलाहरूलाई विश्व परिवर्तन गर्ने सामर्थ्य दिनेवाला थियो, किनभने पवित्र आत्माले मात्र विश्वव्यापी रूपमा मानिसहरूलाई सामर्थ्य दिनेवाला छ। त्यसकारण दोस्रो पोइन्टमा प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि विदाईको लाभ हुनेछ, मलाई विदाई गर, तिमीहरूलाई ठुलो लाभ हुनेछ, तिमीहरूलाई बिना फाइदा तिमीहरूलाई के गर्दिन, म छोडेर जानेवाला छैन। त्यो कुरा प्रभु येशूले भन्दै हुनुहुन्छ। त्यसकारण प्रियजन, सशरीर प्रभु येशू यहाँ बस्न चाहनु भएन, किनभने उहाँको मिसन सकिएको छ। अब उहाँ जानुहुनेछ, विश्वव्यापी रूपमा कार्य गर्ने शक्ति पठाउनको लागि जानुहुनेछ। त्यसकारण प्रियजन, आज हामी पवित्र आत्मामा डुबेका छौँ। डुब्नुपर्छ, खोज्नुपर्छ, उहाँले नै हामीलाई सिकाउनुहुन्छ। असल गुरु पवित्र आत्मा नै हो प्रियजनहरू, पवित्र आत्मा नै हो। येशू हाम्रो माझमा हुनुहुन्न, पवित्र आत्मा हुनुहुन्छ प्रियजनहरू। उहाँ पवित्र आत्मामा डुब्नुपर्छ, खोज्नुपर्छ, उहाँले नै सिकाउनुहुन्छ, उहाँले नै निर्देशन दिनुहुन्छ प्रियजनहरू। त्यस्तै गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ, म जानु नै तिमीहरूको लागि हितमा छ, असल छ, फाइदा छ। तेस्रो पोइन्टले भन्छ प्रियजनहरू, सत्यले दुःख हटाउँछ, सत्यले दुःख हटाउँछ। तपाईँ यदि सत्यतामा हिँड्नुहुन्छ भने दुःख हटेर जान्छ। त्यही भएर प्रभु येशूले भन्नुभयो, जसले मलाई फलो गर्छ उसको दुःख हटेर जान्छ। किनभने प्रभु येशूलाई फलो गर्नु भनेको सत्यतालाई फलो गर्नु हो। जसले सत्यतालाई फलो गर्छ उसको दुःख हटेर जान्छ। प्रियजन, यहाँ 7 पदमा के भन्नुभएको छ? प्रभु येशूले चेलाहरूको दुःखलाई सहानुभूति होइन, सत्यताद्वारा सम्बोधन गर्नुहुँदैछ। लौ न बाबा कठैभरि भन्दै हुनुहुन्न, तर सत्य कुरोले के गर्दै हुनुहुन्छ भनेदेखि उनीहरूलाई सम्झाउँदै हुनुहुन्छ। 7 पदमा फेरि हामी हेर्दछौँ भने तापनि म तिमीहरूलाई सत्य कुरा भन्छु भनेर भन्नुभएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु। के हो त त्यो सत्य कुरा? यहाँ सत्य भन्नाले के हो त भन्दा केवल तथ्य होइन, तर चाहिँ परमेश्वरको वास्तविकता हो। यहाँ केवल तथ्य होइन, तर चाहिँ के भने परमेश्वरको वास्तविकता हो। यूहन्ना 8:32 पनि के भनिएको छ भनेदेखि सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। स्वतन्त्र बनायो भनेदेखि दुःख समाप्त हुनेछ। अर्थात् के त भन्दा तपाईँ हामीमा दुःख छ भने सत्य आयो, तपाईँले सत्य आयो भनेदेखि, अथवा सत्यको आत्मामा तपाईँ जानुभयो भने, अथवा चाहिँ के भनेदेखि परमेश्वरको आत्माले तपाईँलाई चाहिँ के भनेदेखि भर्नु भयो भने दुःख पनि सुखमा परिणत हुँदछ। सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउँदछ भनेको मतलब के हो त भन्दा आत्मा परमेश्वरको आत्मा सत्य हुनुहुन्छ। त्यही आत्मा आएर के गर्नुहुनेछ त भन्दाखेरि तिमीले दुःख पाएका छौ, तर त्योभन्दा ठुलो शक्ति तिमीलाई दिन म आएको छु भनेर भन्नुहुन्छ। भनिसकेपछि तपाईँले पाएको दुःख सानो जस्तो लाग्छ प्रियजनहरू।
अनि यूहन्ना 14:17 16:13 भनिएको छ प्रियजनहरू कि के भनिएको छ कि भने सत्यले तपाईँकोलाई भ्रम हटाउँछ, मार्ग निर्देश गर्छ। अनि त्यो जब मार्ग निर्देशन दिन्छ तर तपाईँले के गर्नुहुनेछ त भन्दाखेरि त्यो ठुलो ठुलो के भनेदेखि आशिष देख्नुहुनेछ। प्रियजनहरू, जब म पहिला जन्ममा थिएँ मैले पैसालाई ठुलो देख्दा थिएँ। प्रियजनहरू, जब मैले प्रभु येशूलाई पाएँ, मेरो व्यापार बिजनेस सबै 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 कुराहरू, त्यो इन्कमका जति स्रोतहरू छन् ती सबै सानो गुच्चा जस्तो देखेँ, परमेश्वरलाई ठुलो भकुन्डो जस्तो देखेँ। भकुन्डोको अगाडि गुच्चाको के अर्थ? त्यसकारण प्रियजनहरू, त्यस्तो दृष्टिकोणै परिवर्तन हुन्छ, दृष्टिकोणै परिवर्तन हुन्छ प्रियजनहरू। जब सत्यको आत्माले काम गर्नुहुन्छ भने दृष्टिकोणै परिवर्तन हुँदछ प्रियजनहरू। त्यसरी आत्माले येशूको वचन सम्झाउनुहुन्छ भन्ने कुरा 14:26, यूहन्ना 14:26 बताएको छ। अनि त्यसपछि पवित्र आत्माले सत्यमा लानुहुन्छ भन्ने कुरा यूहन्ना 16:13 बताएको छ। त्यस्तै येशूलाई महिमा दिनुहुन्छ भन्ने कुरा यूहन्ना 16:14 बताएको छ। जब हामी परमेश्वरको योजना बुझ्न थाल्छौँ तब दुःखले हाम्रो मनमा स्थान पाउँदैन। ल हेर्नुहोस् है, हाम्रो मनमा दुःख कति बेला हुन्छ भने जब हामी परमेश्वरको योजनाको महत्त्व बुझ्दैनौँ, जब हामी परमेश्वरलाई ठुलो देख्दैनौँ, दुःख ठुलो देख्छौँ। हेर्नुहोस्, दुःख ठुलो देख्छौँ प्रियजनहरू। अब हामी हेरौँ भनेदेखि यस्तो आँखा छोप्नुहोस् त ल, तपाईँहरूले आँखा यस्तो छोप्नुहोस् त, तपाईँले के देख्नुहुन्छ त भन्दा हात देख्नुहुन्छ। हेर्नुहोस्, आँखा यसो आँखाको नजिक लगेर हेर्नुहोस् त हात देख्नुहुन्छ। अलि पर लगेर हेर्नुहोस् त हात मात्रै देख्नुहुन्न, दायाँ बायाँ अरू पनि देख्नुहुन्छ। अलि पर हात लानुहोस् त अनि के देख्नुहुन्छ? हात त ऊ सानो देख्नुहुन्छ, संसार ठुलो देख्न थाल्नुहुन्छ। प्रियजनहरू, त्यस्तै हो। जब जब तपाईँ हाम्रो हेराइ परमेश्वरमा फोकस हुन्छ भने हामीहरू के गर्छौँ त भन्दा हाम्रो अगाडिको समस्या सानो देख्छौँ, हाम्रो दुःख सानो देख्छौँ। त्यसै कारणले हामीले परमेश्वरको वचन, संसारलाई धान्ने वचन, संसारभरि राज्य गर्न सक्ने वचनलाई हामीले हेऱ्यौँ भने तपाईँ हाम्रो जीवनमा आएको जो नजिकै आएको जुन छ दुःख, त्यसलाई हामी सानो देख्छौँ। तर हामी त्यो आँखाकै अगाडि लगेर हेर्छौँ भने हामी संसार देख्दैनौँ, हामी वचन देख्दैनौँ, केही पनि देख्दैनौँ, मात्र त्यो दुःख देख्छौँ। अहिले मैले मात्र मेरो हात देखिरहेको छु, अरू केही पनि देख्दिनँ। तर यसो गरिसकेपछि अरू पनि देख्छु, यस्तो गरिसकेपछि अब हात त देख्छु पर सानो, तर चाहिँ त्योभन्दा ठुलो संसार देख्छु। यानि कि त्यो संसार भनेको ठुलो चिज भनेको के हो? परमेश्वरको वचन। जसले परमेश्वरको योजना छ त्यो योजना ठुलो योजना हुन्छ तपाईँको जीवनमा, तर दुःख चाहिँ सानो दुःख गुच्चा जस्तो, तर आँखाकै अगाडि बसेको छ। त्यस कारणले गर्दा जो परमेश्वरको योजना बुझ्दछ उसको मनमा दुःखले कुनै स्थान पाउँदैन। यहाँ जोर्नी अनलाइन भन्ने एउटा वेबसाइटले के भन्छ भनेदेखि उसले टिप्पणी गरेको छ, उसको टिप्पणीहरू छ थुप्रो। उसले के भन्छ भने आत्माको सेवा बाह्य रूपमा दोष देखाउने र आन्तरिक रूपमा सान्त्वना दिने दुवै हो। बाह्य रूपमा दोष देखाउने र आन्तरिक रूपमा सान्त्वना दिने। परमेश्वरको सत्ताले हाम्रो दुःखलाई रूपान्तरण गर्छ। केलाई केमा गर्छ? आनन्दमा रूपान्तरण गर्छ। तपाईँलाई दुःख छ, शास्ति छ, परमेश्वरले भन्नुहुन्छ हे तिमीलाई दुःख र शास्ति छ, यो यो कारणले दुःख र शास्ति भएको भनेर तपाईँलाई दोष देखाउनुहुन्छ। कारण दोष भनेको कारण देखाइदिनुहुन्छ। तपाईँलाई यो यो कारणले तिमीलाई यो समस्या भएको छ, तिमीलाई समस्या के कारणले भएको छ? यो यो कारणले भएको छ। अब तिमी के गर्नु पर्यो? मेरो वचन हेर, मेरो आदेश मान। अनि हामी त्यो वचनलाई मान्दछौँ भने त्यो कारण के हुन्छ? कारण त छ त, तर सानो भएर बस्छ त्यो कारण। ठुलो त के छ? परमेश्वरको योजना बसेको हुन्छ प्रियजन। त्यसकारण तपाईँको जीवनमा हामीले यो कुरा बुझ्नु आवश्यक छ प्रियजनहरू कि जब जब हामी परमेश्वरको योजनालाई ठुलो हामी देख्छौँ तब तब हाम्रो समस्या सानो देख्छौँ। जब जब हामी हाम्रो समस्यालाई ठुलो देख्छौँ परमेश्वरको योजना सानो देख्न थाल्छौँ प्रियजनहरू। जब हाम्रो समस्या चाहिँ के भन्दै सानो छ तर आँखाकै अगाडि छ त्यो मात्रै देख्छौँ, परमेश्वरको योजना देखिन्छ त? देखिँदैन। जब हामी परमेश्वरको योजनालाई हेर्ने कोसिस गर्छौँ परमेश्वरको वचनबाट, तब ती आएका आँखा अगाडि आएका ती वचन के दुःखहरू साना हुन् प्रियजनहरू। ती सबैको कुनै पनि प्रकारको तुक हुँदैन, कुनै पनि प्रकारले तपाईँलाई उनीहरूले तपाईँ परमेश्वरबाट विचलित गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरको सत्यले हामीलाई जीवनलाई रूपान्तरण गर्छ। हामीमा भएको जो दुःख छ, शास्ति छ, त्यो दुःखलाई परमेश्वरले के गर्नुहुन्छ? परिवर्तन गरेर शान्तिमा परिवर्तित गरिदिन सक्ने शक्ति परमेश्वरमा छ। तर हामीमा के हुनु पर्यो? आँखा हेर्नु पर्यो, आँखा उठाएर हेर्नु पर्यो, त्यो दुःख र शास्तिमा होइन, तर परमेश्वरको योजना खोज्नु पर्यो, परमेश्वरको शक्ति खोज्नु पर्यो, परमेश्वरको आत्मा खोज्नु पर्यो, परमेश्वरको योजनामा चल्नु पर्यो। अनि यो गरिसकेपछि तपाईँलाई के भने ठुलो काममा तपाईँ जानुभएको छ भने बिचमा ठेस लाग्यो भने तपाईँ जान रोकिनुहुन्छ र ए मलाई त ठेस लाग्यो म जाँदिनँ त्यो काम गर्दिनँ भन्नुहुन्छ र? भन्नु न नि, यति ठुलो काम छ, यस्तो सानो ठेसले म रोकिन्छु? रोकिन्न भन्नुहुन्छ। त्यस्तै परमेश्वरको योजना तपाईँले ठुलो देख्नुभयो भने तपाईँलाई आउने दुःख शास्ति पनि दुःख शास्ति सानो हुन्छ भन्ने कुराहरू। त्यसैले सत्यले के गर्छ? दुःखलाई हटाउँछ भन्ने तेस्रो पोइन्टमा हामीले सिक्यौँ। चौथो पोइन्टमा छ प्रियजनहरू, अदृश्य लाभमा विश्वास गर्न निम्तो। प्रभु येशूले के भन्नुहुन्छ थाहा छ? अदृश्य लाभमा विश्वास गर्न निम्तो। प्रियजनहरू, कतिपय अवस्थामा हामी भन्छौँ तिमीले यो छोडिदेऊ, तिमीलाई योभन्दा ठुलो चाहिँ फाइदा हुन्छ भनेर हामी भन्छौँ, पत्याउँदैनौँ। किनभने कतिपय अवस्थामा तपाईँलाई भने मैले त भन्छौँ यो जागिर छोडिदेऊ, त्यो जागिर छोडिदेऊ, तिमीलाई अर्को जागिर ठुलो पाउनेछ भएर भन्यो भने तपाईँले पत्याउनुहुन्न, छोड्नुहुन्न। यो भएको जागिर कसले छोड्छ भनिहालिन्छ। म पनि भन्छु प्रियजनहरू, म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ, जो पनि भन्छ प्रियजनहरू। तर यहाँ प्रभु येशूले हो त्यही भन्नुभएको छ, अदृश्य लाभ आउँदैछ, ठुलो लाभ आउँदैछ, ठुलो फाइदा आउँदैछ, त्यसलाई विश्वास गर्नु तिमीहरूले भन्दै हुनुहुन्छ। त्यसैले अदृश्य लाभमा विश्वास गर्न प्रभु येशूले निम्तो गर्नुभएको छ। प्रियजन, आज हामी स्वर्ग देख्छौँ? देख्दैनौँ। प्रभु येशूले भन्नुभएको छ, 6 इक्वल टु 6। प्रभु येशूले भन्नुभएको छ स्वर्ग छ। प्रभु येशूले भन्नुभएको छ, प्रभु येशूले तिम्रो लागि घर बनाउन गएको छु भनेर भन्नुभएको छ। देखिया छ? छैन। यसको मतलब के? अदृश्य। यसको मतलब यहाँ घर, यहाँ पृथ्वीमा भएको घर जस्तो होइन प्रियजन, त्यहाँ महान छ, ठुलो छ, भयङ्कर छ, अदृश्य, देख्दैनौ। तर प्रभु येशूले भन्नुभएको छ मैले भनेको कुरा अदृश्य कुरा भए तापनि तिमीहरूले त्यसमा विश्वास गर्नु। ल हेर्नुहोस् है, यही कुरामा समस्या भइरहेछ। येशूले यहाँनिर के भन्नुभएको छ त भन्दा 7 पदमै हामी हेर्दैछौँ भनेदेखि, किनभने म गइनँ भने सल्लाहकार तिमी कहाँ आउनुहुने छैन। चेलाहरूको दुःख वास्तविक थियो, उनीहरू दुःखित थिए, प्रभु येशूलाई विदाई गर्नुपर्दा दुःखित थिए। तर येशूले तिनीहरूलाई अदृश्य लाभमा विश्वास गर्न निम्तो गर्दै हुनुहुन्थ्यो, उत्साह दिँदै हुनुहुन्थ्यो। त्यो उहाँ चाहिँ पवित्र आत्मा यानि कि सल्लाहकार आउनुहुनेवाला छ, तर म नगए भने आउनुहुन्न, तिमीहरूले देखेका छैनौ उहाँलाई, तर उहाँ आउनुहुनेछ म गएपछि मात्रै। अनि मानिसहरू, चेलाहरूले भन्छ हामीसँग भएको कुरालाई चाहिँ विदा गरेर नभएको कुरा कता पर्खिनु। अहिले तपाईँलाई पनि त्यही भन्नुहुन्छ, मसँग भएको कुरालाई चाहिँ छोडेर नभएको कुरा कता पर्खिनु, भएको कुरालाई नै समातौँ न, नभएको कुरा त आउँछ आउँदैन थाहा छैन। तर प्रभु येशूले जो सत्य हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ जो अदृश्य हुनेवाला छ त्यो अदृश्यवाला आउनुहुनेछ। अहिले तिमीहरूले देख्दैनौ तर म माथि गएपछि मात्रै देख्नेछौ, म हटिसकेपछि देख्नेछौ, यो मेरो यहाँ तिमीहरूको हृदयमा बस्न आउनेवाला छ। त्यसकारण उहाँलाई देखेका छैनौ तर विश्वास गर। आजको विश्वास भनेको के हो प्रियजनहरू? जो अदृश्य छ उसलाई देख्नु। तपाईँले प्रभु येशूलाई देख्नु भएको छ? छैन, तर विश्वास गर्नुभएको छ। अदृश्यलाई विश्वास गर्न निम्तो हो प्रियजनहरू। स्वर्गलाई देख्नु भएको छ? छैन, तर स्वर्गलाई विश्वास गर्न निम्तो प्रियजनहरू। स्वर्ग छ भनेर विश्वास गर्न निम्तो। तपाईँले स्वर्गमा तपाईँको घर देख्नु भएको छ? छैन, तर स्वर्गमा तपाईँको घर छ भनेर अदृश्य छ नि त, त्यसलाई विश्वास गर्नलाई, छ भन्ने कुराहरूलाई विश्वास गर्नलाई निम्तो। प्रभु येशूले म चाहिँ पछि के भने दोस्रो आगमनमा फेरि आउनेछु न्यायाधीश भएर भनेर भन्नुभएको छ। देख्नु भएको छ? छैन, तर प्रभु येशूले भन्नुभएको छ यो अदृश्य कुरा हो, अदृश्यलाई अदृश्यमा विश्वास गर्न निम्तो। प्रियजनहरू, पवित्र आत्मा आउनुभएको छ भनेर आउनुहुनेछ भनेर भन्नुहुन्छ। प्रियजन, आउनुभएको छैन त्यो बेलामा, अनि यो अदृश्यलाई विश्वास गर्न निम्तो। प्रियजन, आजको दिनमा पवित्र आत्मा आइसक्नु भएको छ। तपाईँ पवित्र आत्मा हेर्नुहुन्छ, दायाँ कि बायाँ कहीँ पनि देखिँदैन, तर उहाँ अदृश्य भए तापनि हामीसँग हुनुहुन्छ भनेर अदृश्य कुरामा विश्वास गर्न निम्तो। आज प्रभु येशूले त्यही गर्नुभएको छ। आज हामीले त्यो गर्न सकेका छैनन्। यहाँ चाहिँ चेलाहरू दुःख थियो, वास्तविक रूपमा दुःख पीडा हृदयमा एकदम जलन भइराखेको थियो, तर येशूले उनीहरूलाई अदृश्य लाभमा विश्वास गर्न निम्तो दिनुभएको अवस्था छ। आत्मा केवल सान्त्वना दिनको लागि होइन, उहाँ येशूको सेवाको निरन्तरता हुन आउँदै हुनुहुन्थ्यो। के गर्नलाई त? प्रभु येशूका आत्मा यानि कि परमेश्वरका आत्मा, पवित्र आत्मा के को लागि आउँदै हुनुहुन्थ्यो? सान्त्वना दिनको लागि मात्र होइन, उहाँ चाहिँ सहायता गर्नको लागि मात्रै होइन, येशूको सेवाको निरन्तरताको लागि आउँदै हुनुहुन्थ्यो। कसको सेवा? येशूको सेवा। जसले येशूको सेवा गर्छ त्यो सेवा परमेश्वर पिताले प्राप्त गर्नुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ त भन्दाखेरि त्यो जुन येशूको सेवा गर्नको लागि मानिसहरूलाई उत्साहित बनाउनुहुन्छ। आफ्नो सेवा होइन, परमेश्वर पिताको सेवा पनि होइन। जब प्रभु येशूको सेवा हुन्छ तब पितामा सेवा पुग्छ। कुरा चाहिँ यसरी बुझ्नुपर्छ। त्यही काम गर्नको लागि पवित्र आत्माले हामीलाई सहायता गर्न आउनुहुनेछ भनेर भनिएको।
के को लागि? फेरि पनि हामीले बुझ्नुपर्ने कुरा के छ? पवित्र आत्मा केवल सान्त्वना दिनको लागि होइन, तर उहाँ येशूको सेवाको निरन्तरता हुनको लागि आउनु हुनेवाला थियो। कहिले त? प्रेरितको 2 हामी हेर्न सक्छौँ, आत्माले पत्रुसलाई सामर्थ्य दियो, त्यसपछि होइन, त्यसपछि परिणामस्वरूप हजारौं मानिसहरू परिवर्तन भएका होइन। त्यो कसको कारणले हो? पवित्र आत्माले हो। त्यसै कारणले यहाँ पठाउनुहुन्छ भनेर भनिएको कुरा जुन छ, यहाँ चाहिँ सल्लाहकार तिमी कहाँमा आउनुहुनेछ भनेको मतलब पठाउनुहुनेछ भनेको प्रियजनहरू, पठाउनुहुनेछ, परमेश्वर पिताले पठाउनुहुनेछ। कसरी त भन्दाखेरि हिमालबाट सरर खोला बगेको जस्तो, नदी बगेको जस्तो गरेर पठाउनुहुनेछ, कहिले रोकिनुहुने छैन। यो पठाउनुहुनेछ भनेको त्यो के हो? सक्रिय हो, उद्देश्यपूर्ण छ। येशूले त्याग गर्नु, परित्याग गर्नु हुन्न। त्यसै कारणले उहाँले त्यो पठाउनुहुनेछ, उहाँले आत्मालाई पठाउनुहुनेछ भन्ने कुरा चाहिँ के हो त भन्दा निरन्तरता हो, निरन्तरता। प्रियजन, चार्ल्स सेटले के भन्दछन् भने मानव जातिलाई परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो, सबैभन्दा महान उपहार भनेको पवित्र आत्माको उपस्थिति हो। पवित्र आत्माको उपस्थिति हुने नै मानव जातिले पाएको, परमेश्वरबाट पाएको सबैभन्दा ठुलो उपहार हो। आत्माले हाम्रो दुःखमा सान्त्वना दिनुहुन्छ, पापलाई देखाइदिनुहुन्छ, दोष देखाउनुहुन्छ, सेवामा सामर्थ्य दिनुहुन्छ। जब हामी विगतको शोकमा अड्किएर बस्दैनौँ, तब हामी परमेश्वरको पुरा योजनामा हामी प्रवेश गरिसकेका हुन्छौँ। यो सबै काम पवित्र आत्माको हो। अहिले जति पनि पृथ्वीमा कामहरू भइरहेछन् परमेश्वरका, सबै काम पवित्र आत्माको हो। सबै काम तपाईँ हामी सङ्गति गर्छौँ, के गर्छौँ, के गर्छौँ, सबै काम पवित्र आत्माको हो। त्यसकारण प्रभु येशूले भन्दै हुनुहुन्छ अदृश्य लाभ हुनेवाला छ, यस्तो लाभ हुनेवाला छ। यहाँ उनीहरूले चाहिँ के भनेदेखि पवित्र आत्माको कुरा सोधेको छ र? छैन नि। तर प्रभु येशूले चाहिँ अदृश्य लाभ, म यहाँ हुनुभन्दा सबैभन्दा ठुलो कुरा तिमीहरूलाई म दिँदैछु, आउँदै हुनुहुन्छ, त्यसका लागि म जानुपर्नेछ। त्यसैले अदृश्य लाभमा, त्यो मैले पठाउनेवाला अदृश्य लाभमा तिमीहरूले विश्वास गर भनेर भन्दै हुनुहुन्छ। आज हामीले पनि प्रियजन मण्डलीमा सबै ठाउँमा हामीले जहाँ जहाँ जान्छौँ, यही अदृश्य लाभमा, अदृश्य आशिषमा हामीले के गर्नुपर्छ? विश्वास दिलाउनु पर्छ प्रियजनहरू। स्वर्गको कुराहरूमा, स्वर्गमा भएका हाम्रा घरको कुराहरूमा, प्रभु येशू दोस्रो पटक आउने कुराहरूमा, प्रभु येशू जन्मिनु भएको हामीलाई केही पनि देखेनौँ नि, सबै अदृश्य हो नि हाम्रो लागि। पवित्र आत्मा अहिले पनि हामीसँग हुनुहुन्छ भन्ने कुराहरूमा, स्वर्गदूतहरू हामीसँग आउनुहुन्छ भन्ने कुराहरूमा, शैतानले हामीलाई दुःख कष्ट दिन्छ भन्ने कुराहरूमा, यी सबै कुराहरू अदृश्य कुराहरू हुन् नि त। दुष्ट शैतानको त त्यो त के भने श्रापित हो, श्राप हो। तर चाहिँ प्रभु येशूबाट आउने जति पनि अदृश्य कुराहरू छन् ती सबै अदृश्य लाभहरू हुन्। ती लाभहरूमा हामीले विश्वास गर्नुपर्छ भनेर प्रभु येशूले भन्नुभएको छ प्रियजनहरू। अन्त्यमा पाँचौं पोइन्टमा के भन्छ भने हामीले मागेनौँ तर पायौँ। हामीले मागेनौँ तर पायौँ। हालेलुया। हामीले मागेनौँ तर पायौँ प्रियजनहरू। सातौँ पदमा के भनिएको छ? फेरि पनि येशूले भन्नुभयो, के भन्नुभयो? म गएँ भने म उहाँलाई तिमी कहाँ पठाइदिनेछु। म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। यसको मतलब त्यहाँ पवित्र आत्मा माग्ने कोही थियो? थिएन। हामीलाई पवित्र आत्मा पठाइदिनुहोस् प्रभु भनेर भन्ने प्रार्थना कोही थियो? थिएन। तर प्रभु येशूले के गर्नुभयो? हामीलाई जे चाहिन्छ त्यो नमागे पनि दिनुहुन्छ। प्रियजन, तपाईँले नमागे पनि दिनुहुन्छ, मागे पनि दिनुहुन्न। प्रियजन बुझ्नुहोस् है, तपाईँले नमागे पनि दिनुहुन्छ। यदि उहाँको महिमा हुने काममा तपाईँलाई प्रयोग गर्नुपर्ने केही कुरा छ भने तपाईँले नमागे पनि दिनुहुन्छ। एउटाको लागि प्रार्थना गरो, अर्थै कुरा हुन्छ हो। त्यसकारण यहाँ चेलाहरूले मागेका थिए त? मागेका थिएनन्। तर के पाउनेवाला थिए? यहाँ त चेलाहरूले एउटा चिज त मागेका थिए। के मागेका थिए त भन्दा प्रभु येशूको उपस्थिति निरन्तर होस् भन्ने चाहेका थिए, प्रभु येशूलाई विदाई गर्नु नपरोस् भन्ने चाहेका थिए। तर त्यो चाहना पुरा भयो उनीहरूको? भएन। तर चाहिँ के चाहना पुरा, के उनीहरूको चाहनै नगरेको कुरा पुरा भयो? जे मागेका थिएनन्। के मागेका थिएनन्? त्योभन्दा ठुलो कुरा मागेका थिएनन्। प्रभु येशूले जस्तो किसिमको त्यहाँ लोकल्ली स्थानीय रूपमा सेवा गर्दै हुनुहुन्थ्यो, तर विश्वव्यापी सेवा गर्ने महान अनि भयङ्कर प्रकारले सबै मानिसहरूमा चाहिँ के गर्ने, विश्वव्यापी रूपमा सेवा गर्ने शक्ति दिने परमेश्वरका आत्मा मागेको थिएन। प्रभु येशूले त्यही दिनुभएको छ प्रियजनहरू। जे मागेनौँ त्यही पायौँ। प्रियजन, येशूको विदाई पीडाजनक थियो तर उद्देश्यपूर्ण थियो। येशूको विदाईले के पीडाजनक भए तापनि संसारलाई ढाक्ने शक्ति पठाउनु पर्ने थियो। यो इजरायलमा मात्रै बसेर हुँदैन, एउटा गाउँमा मात्रै बसेर हुँदैन, संसारमा ढाक्नु पर्ने छ। त्यसकारण चेलाहरूले आत्मा माग गरेका थिएनन् तर पाए।
आज प्रियजनहरू, आत्माको सामर्थ्यद्वारा उनीहरूले संसार परिवर्तन पनि गरे। पछि हामी पेन्टिकोस्टको समय पछाडि हामी हेरौँ भने उनीहरू सबैजना के भएका छन् त भन्दाखेरि आत्माको शक्तिद्वारा संसारै परिवर्तन गरेका छन्। अनि त्यसपछि भनेका छन् प्रियजन, संसारै उलट पुलट गर्न सक्ने व्यक्ति भनेको के हो त भन्दा प्रभु येशूका चेलाहरू हुन्। आज तपाईँहरू हामीहरू संसारै उलट पुलट गर्न सक्ने व्यक्ति हुन सक्छौँ। कति बेला? जति बेला हामी आत्मामा चल्छौँ, जति बेला हामी परमेश्वरको आत्माको निर्देशनमा चल्छौँ, जति बेला हामी परमेश्वरको आत्माको पवित्र आत्माले भरिएर चल्दछौँ प्रियजन। अनि त्यसै गरी परिवर्तन हुन्छ। आज हामी पनि दिव्य कुरामा हामी साटासाट गर्नुपर्छ। हाम्रो दुःख हामीले हाम्रो दुःख होइन, प्रभु येशूको शक्ति, हामीले दुःख होइन, परमेश्वर पवित्र आत्माको शक्ति प्राप्त गर्नलाई हामीले हाम्रो दुःखलाई पनि वास्ता गर्न हुँदैन। मतलब छैन मलाई, म तर प्रभु येशूको शक्ति प्रभु परमेश्वरमा म भरिन चाहन्छु, प्रभु येशूमा म सेवा गर्न चाहन्छु भन्यो भने हामीलाई परमेश्वरले के गर्नुहुन्छ? ठुलो आशिष दिनुहुनेछ प्रियजनहरू। त्यसै कारणले आउनुहोस् हामी आत्माको कार्यलाई अँगालौँ, येशूको योजनामा विश्वास गरौँ, अदृश्य कुरामा विश्वास गरौँ, जो प्रभु येशूले भन्नुभएको छ, जो सत्य हुनुहुन्छ उहाँले भनेको कुरामा विश्वास गरौँ, उहाँको सत्यतामा हिँडौँ, जसले दुःख हटाउँदछ उहाँको वचनलाई पालन गरौँ, ताकि परमेश्वरले के गर्नुहुन्छ, हामीले नमागीकन पाएको ठुलो आशिषको हामीहरू के गर्न सकौँ त भन्दाखेरि ठुलो आशिषको हामीहरू चाहिँ उपभोग गर्न सकौँ प्रियजन, ठुलो आशिषको उपभोग गर्न सकौँ। हुन्छ, मलाई आशा छ तपाईँहरूले पनि नमागेको कुरा पाउनुहुनेछ, मागेको कुरा। त्यसरी प्रभुले भन्नुभएको छ तिमीहरूलाई माग्न आउँदैन, हामीले माग्न जान्नुपर्छ प्रियजन। त्यहाँ चेलाले माग्न जानेका छैनन्, खालि चाहिँ येशूलाई समात्न मात्रै खोजेका छन्। प्रभु येशूले ठुलो कुरा दिन खोज्नु भएको छ प्रियजनहरू। हामीले यो पनि कुरा बुझ्नुपर्नेछ प्रियजनहरू, हामीलाई दुःख शास्ति हुन्छ हाम्रो घरमा, हाम्रो समाजमा, हाम्रो देशमा। अहिले कति शास्ति छ प्रियजनहरू, कति शास्ति छ। हाम्रो देश अहिले पेन्डुलम भएर बसिरहेको छ, न यता न उता भएर बसिरहेको छ प्रियजनहरू। त्यस कारणले गर्दा यस्तो शास्ति हुन्छ। यस्तो शास्तिमा हामीलाई परमेश्वरले के गर्नुहुन्छ, यी शास्तिबाट हामीलाई उम्कन सहायता गर्नुहुनेछ। हामी उहाँमा विश्वास गरौँ, उहाँको अदृश्य शक्तिमा विश्वास गर्नुपर्दछ। उहाँको परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ परमेश्वरमा हामी विश्वास गर्दछौँ, भरोसा गर्दछौँ। तपाईँ परमेश्वरका आत्माले हामीलाई दोष देखाउनुहुनेछ। परमेश्वर पिता भित्र गएर दोष देखाउनुहुनेछ। तर हामी कतिपय मानिसहरू भन्दछौँ मेरो केही दोष छैन, यसको मतलब तपाईँ परमेश्वरमा हामी विरोधाभास गर्दछौँ। तर प्रभु तपाईँ परमेश्वरले हाम्रा गल्ती कमजोरीहरू देखाउनुहुन्छ। हामी तपाईँ परमेश्वरमा हाम्रो गल्ती कमजोरीहरू हामी महसुस गर्न सक्ने हामीलाई बनाउनुहोस् परमेश्वर पिता। त्यस्तै गरिकन तपाईँको योजनामा चल्न सक्ने बनाउनुहोस्, किनभने तपाईँ परमेश्वरले हामीलाई मागेको भन्दा बढ्ता दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर पिता धन्यवाद, धन्यवाद दिन्छु प्रभु। जसरी चेलाहरूले नमागेका कुरा थिए तर एकदम ठुलो आशिष तपाईँले दिनुभएको छ, त्यो आशिष आज हामीलाई पनि दिनुभएको छ। पवित्र आत्माले आज हामीलाई सबैलाई संसारभरि एकैचोटि एउटै माला बनाउनु भएको छ। त्यस्तो शक्ति तपाईँ परमेश्वरले दिनुभएको छ। प्रभु तपाईँ प्रभुलाई धन्यवाद। आजदेखि हामी प्रभु तपाईँ परमेश्वरको आत्मा पवित्र आत्मामा अभिषिक्त भएर प्रभु तपाईँको आत्मामा भरिएर तपाईँको आत्माको निर्देशन अनुसार प्रभु हामी हिँड्न सकौँ, चल्न सकौँ। प्रभु तपाईँ परमेश्वरको प्रभु येशूको सेवा गर्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई समय दिन्छु, म्युट खोलेर आशिष माग्नु होला। हुन्छ, खोलिसकेको छ।
जय मसीह।
जय मसीह।
सबैलाई, ड्रिम परिवार सबैलाई मेरो जय मसीह छ। हामी आशिषको प्रार्थनामा हौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामी विश्वव्यापी मण्डली परिवारसँग हुनुहोस्। दुःख पाइराखेको, विषम परिस्थितिमा परेको प्रभु, यो लडाइँ झगडामा परेको सबै व्यक्तिको दुःखमा तपाईँ प्रभुले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्, आदर भक्ति भएको होस्। प्रभु धन्यवाद छ। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु सबैलाई। जय मसीह। वचन यहाँ सकिएको छ। जय मसीह। God bless you.